घरलिपपाेत गर्दैछ रातो माटोले। दसैँ आयो भनेर यसरी हतार हतार लिने काम गर्दैछ। बर्खाको झरीले भित्ता हरियो भएर बसेको थियो, अब दसैँको लागि रातो बनाउनु पर्यो। रातो माटोले यस्तो हरियो थियो, अहिले लिपेपछि यस्तो देखिन्छ। ल रातो न रातो, यो माथिको सेतो कमेरो, यो पोहोर छापेको, यसपालि नयाँ राख्नुपर्छ। सेतो देखियो, रातो सेतो रातो सेतो रातो रातो र सेतो। त्यहाँ के को बोर्ड थियो है अस्ति? यहाँ घाँसै घाँस हरियो भएर बसेको छ। यस्तो बर्खाको झरीले आदि जस्तै हरियो देखिया भएर अहिले यो लिपोत गर्नु सुरु गरिएको छ। यो रातो हेर्नुहोस् त कस्तो देखियो, रातो। पानी सक्यो। यो माटो कमेरो रातो के अरे सेतो सेतो खालको, यो चाहिँ रातो।
यसरी टल्काउनु घर टलक्कै टल्किया हो त, टल्के नि नटल्के नि भयो। अब सक्यो।
ए रातो रङ माटो,
रातो माटो, सेतो सेतो,
दुई थरीको रङ।
रातो माटो पहेँलो माटो लाएको। रातो माटो, ए चिप्लो बाटो।
ल यो चाहिँ लिपोत गरिसकेको घरलाई माटोले। र यहाँ चाहिँ भत्किएको ठाउँमा पुरेको। यो चाहिँ लिपोत गरिसकेको ठाउँ, लिपोत गरेको भित्ता। यो चाहिँ मौरीको घर। यो घरहरू हाम्रो गाउँ हो। यो कुखुरा।
रातो माटो दसैँको लागि घरलिपपाेत हुँदैछ हाम्रो। सरर धर्का तानेर दसैँ आयो खला पिउला भन्थ्यो नि उही, यस्तै हो हाम्रो दसैँ।
सिधा पारे। यो माथिको चाहिँ लिपिसक्यो, तल रातोले लिप्दैछ।
माटो भिजेको भिजाएको यो चाहिँ।